Hello hello hello, what's up guys, welcome back to my channel. साथीहरू, आज पनि फेरि पनि तपाईहरु समक्ष म धेरै दिनको अन्तरालमा आइसकेको छु। आज पनि तपाईहरु समक्ष मैले एउटा यस्तो सेट ल्याएर आएको छु जुन चाहिँ पानीमा 1 मिनटसम्म डुबेर चाहिँ डेड भएको फोन तपाईहरु समक्ष लिएर आएको छु, जसलाई चाहिँ कसरी रिपेयर गर्ने भन्ने बारेमा म तपाईहरुलाई बताउने छु। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरु यो भिडियो मन परेमा तपाईहरुले लाइक गर्नुहोला। यदि तपाईहरुलाई कुनै पनि जानकारी चाहिएमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। र अब भने हामी यो फोन, यो नोकियाको सेट रहेको छ, जसलाई चाहिँ हामी कसरी ओपन गरेर यसलाई सफा गर्ने र यसलाई चाहिँ रिपेयर गर्ने भन्ने बारेमा यो बताइरहेको छु। तपाईहरुले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला भन्दै अब भने हामी यसलाई प्र्याक्टिकली सुरु गर्नेछौँ। आउनु सुरु गर्नेछौँ। साथीहरू, यतिखेर मेरो हातमा नोकियाको सेट रहेको छ। यो नोकियाको सेटमा यसमा चाहिँ पानी पसेर है यो पटक्कै नचल्ने भइरहेछ र यसभित्र पानी ठ्याप्पै पसेको कारणले गर्दा यो नचल्ने भएको छ। यसलाई तपाईहरुको फोन बिग्रिने बित्तिकै तपाईहरुले यसलाई चामलमा डुबाउनुभन्दा पनि नजिकै सर्भिस सेन्टर छ भने, रिपेयर सेन्टर छ भने लान सक्नुहुन्छ। र यो नजिकै आइपुगेको छ यो चाँडै नै। अब म यसलाई यसको भित्रको कम्पोनेन्टहरू सफा गर्नेछु, मदरबोर्डहरू सफा गर्नेछु र डिस्प्लेहरू हेर्नेछु, यसमा के के ड्यामेज भएको छ म तपाईँलाई बताउँछु। सर्वप्रथम त तपाईँले खोल्न सक्नुहुन्छ। पहिला सिमको खोल्नुहोस्। तपाईँले यसलाई अन गर्नुभन्दा अगाडि सफा गर्नुहोस् है, सफा गर्नुहोस्, यसरी मजाले सफा गर्नुहोस्। हटकनले राम्रोसँग तताउनुहोस्। यो क्यामेरालाई अलिकति सेभ गरेर तताउनुहोस् है त, धेरै तातो नगर्नुहोस्, यसको यो जल्न सक्छ, डढ्न सक्छ। यो कभर हुँदैन पानी छ भने तपाईँ सफा गर्नुहोस् हल्का। यहाँ पनि, यहाँ पनि। तपाईँले यो मदरबोर्डलाई लाउनुहोस्, टेस्ट गर्नुहोस् डिस्प्लेमा कतिको समस्या छ, या अन हुन्छ या हुँदैन। यो अन भएको छ, यहाँ देख्न सक्नुहुन्छ यो पानी पुरै डिस्प्लेमा पसेको छ। यो देख्न सक्नुहुन्छ, यो पुरै पानी पसेको छ, यो पुरै खतम भएको छ। सेट अन भइसकेको छ तर डिस्प्लेमा पुरै पानी देखिएको छ। अब यो डिस्प्लेलाई सफा गर्नु छ, टच पनि ठिकै छ, त्यो देख्नुहुन्छ पुरा पानी पसेर डेड भइसकेको छ, तर हामीले सफा गरेपछि यसलाई अन गर्न सक्यो, तर डिस्प्लेभित्रको पानी चाहिँ निकाल्न सकेको छैन। यहाँ देख्न सक्नुहुन्छ डिस्प्लेभित्र पानी छ। अब यसलाई, यो डिस्प्लेलाई हामी सफा गर्नेछौँ। हामी डिस्प्लेलाई निकाल्नको लागि यहाँ लाउनेछौँ यसलाई। अब हामी यो तातिएको छ, यो तातिएकोलाई हामी लगेर निकाल्नेछौँ। एकदम होसियारसँग उकाउनुहोस् है त, डिस्प्ले एकदमै सेन्सिटिभ हुन्छ, यहाँबाट उक्क्याउनुपर्छ तपाईँले। यहाँ हेर्नुहोस्, पानी टप्पै जमेको छ यहाँ हेर्नुहुन्छ। यो पानीले सफा गर्नुपर्छ तपाईँले। यहाँ हेर्न सक्नुहुन्छ भएको दागहरू हटिसकेको छ र यो केही मात्रामा थोरै थोरै दागहरू छ, यो चाहिँ सफा गर्दाखेरि हातको थोरै थोरै दाग लाग्न सक्छ र हामीले धेरै मात्रामा सफा गरिसकेको छौँ यसले। अब यो यहाँभन्दा सफा हुन सक्दैन किनभने हामीले त्यसको डिस्प्लेको जुन चाहिँ पर्दाहरूलाई खोलेर हामीले पतला पतला सफा गऱ्यौँ। यो हातको चक्रदेखि लिएर त्यो सफा गर्दाखेरि स्क्र्याच हुन्छ, त्यो स्क्र्याच भएको चाहिँ त्यो हुन्छ। अघि देख्नुभएको थियो, अघि कति धेरै मैला थियो, तर अहिले देख्न सक्नुहुन्छ अहिले फोटो केही मात्रामा सफा आएको छ होइन, अघिको भन्दा धेरै सफा आएको छ। अब हामी यसलाई प्याक गर्नेछौँ।
धन्यवाद साथीहरू, मेरो भिडियो हेरिदिनु भयो। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।